बिचरा मेरो बुढोलाई। ओ my God, के पाएँ त मैले एनिभर्सरीमा। My God, यो ब्याकग्राउन्ड म्युजिकलाई अहिले आउनु थियो। जजलाको साथीहरू, दर्शन नमस्ते साथी, धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि सदा उपस्थित भइसकेकी छु म हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला भन्दै म आजको भिडियो स्टार्ट गर्छु। हजुरहरूलाई के कस्तो छ? आशा छ हजुरहरू पनि सबै निको आरामै हुनुहुन्छ होला अनि हजुरको न्यु इयर पनि एकदमै राम्रो भयो होला। अनि आज चाहिँ म न्यु इयरको दिन हिजो हाम्रो म्यारिज एनिभर्सरी थियो अनि म्यारिज एनिभर्सरीमा पाएको गिफ्टहरू लिएर आएको छु म चाहिँ आज। के के पाएँ त मैले एनिभर्सरीमा गिफ्ट अनि मेरो बुढोले हामीले के के गिफ्ट पायौँ। अनि यो चाहिँ रहेको छ न्यु इयरको गिफ्ट। न्यु इयरको गिफ्ट पनि लिएर आएको छु साथीहरू। सो म हजुरहरूलाई पालै पालो सबै गिफ्टहरू देखाउँछु। बुढोले के के पाउनुभयो, मैले के के पाएँ, सबै गिफ्टहरू पालै पालो देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ रहेको छ न्यु इयर गिफ्ट साथीहरू, मेरो साइली आमाजुले ल्याइदिनु भएको न्यु इयर गिफ्ट। अयोध्या नगरी लेखेको छ अनि माथि श्री राम मन्दिर लेखेको छ। एकदम ठुलो ब्याग छ, ब्याग रहेको छ, राम्रो छ, कस्तो राम्रो छ यो ब्युटिफुल ब्याग। अनि त्यसपछि यसमा के छ? ओ my God, यसमा यो चाहिँ मेरो कान्छी आमाजुले दिनुभएको। My God, यो ब्याकग्राउन्ड म्युजिकलाई अहिले आउनु थियो। यो चाहिँ मेरो कान्छी आमाजुले दिनुभएको हो। गाइस, कस्तो छ भनिदिनु होला, म खोलेर देखाउँछु सबैजनालाई। वाउ, यसमा त खल्टी पनि रहेछ। वाउ, मैले सोचे जस्तै खल्टीवाला रहेछ, खल्टी छ दुवैतिर। Thank you so much मेरी कान्छी आमाजु। यो मेरो गिफ्ट सेटै रहेछ कुर्ती सुरुवालको। अनि यो चाहिँ के हो त? ओ my God, cock shoes. Oh my God, cock shoes guys, cock shoes. यो चाहिँ मलाई मेरी छोरीको बेस्ट फ्रेन्ड लक्ष्मीले दिनुभएको। Thank you so much Lakshmi, धन्यवाद। ओहो, यो चाहिँ मेरो बुढोको गिफ्ट रहेछ, बुढोको लागि दिनुभएको गिफ्ट। यो कसले दिनुभएको? तताले दिनुभएको क्या? तताले हो कि भान्जीले हो? भान्जीले होला सायद। यो चाहिँ ठुली भान्जीले दिनुभएको गिफ्ट हो क्या हो जस्तो लागेछ मलाई। म त आफूले पाएको मात्रै याद गरेको छु कि साथीहरू, यो ठुलो भान्जीले दिनुभएको जस्तो लागेको थियो, किनभने ठुलो भान्जीले हरेक वर्ष मामालाई गिफ्ट दिनुहुन्छ। ओहो, यो कसले दिनुभएको? यो के हो गाइज? ओ my God, यो पनि सेट नै रहेछ। यो चाहिँ मलाई माइली आमाजुले दिनुभएको। Thank you so much. अहिले आरामले पटम्ला, अहिले चाहिँ हतार छ यहाँ गिफ्ट हेर्नलाई, हतार छ गाइज, हतार। यस्तो रहेछ यो। सो ब्युटिफुल गिफ्टको लागि धन्यवाद। मेरो मात्रै आइरहेछ त, मेरो बुढोको त एउटा मात्रै आयो त गिफ्ट। के हो, मैले मात्रै पाएको छु क्या हो? ए रहेछ रहेछ, यहाँनिर रहेछ मेरो बुढोको पनि।
यो चाहिँ मेरो साइली आमाज्यूले, यो चाहिँ मेरो साइली आमाज्यूले दिनुभएको गिफ्ट। अहिले त आइसक्छ हेर्न त। गाइज, गिफ्ट अनबक्सिङ गर्ने भनेको छोरोलाई बस भनेको नमानेर अब बुढोलाई बस्नु भन्न भने बुढो अफिस जानुभएको छ। अब बेलुकामा फेरि भिडियो त्यति राम्रो नि आउँदैन। अब बुढो पनि त्यस्तै भिडियो बनाउन अलि के भन्छ क्यामेरा फोबियावाला पर्नुभयो। अनि त्यही भएर यहाँ अनबक्सिङ भिडियो चाहिँ मैले एक्लै एक्लै बनाउनु परिरहेको छ साथीहरू। हिजै अनबक्सिङ गरे भए तताहरू सबै हुन्थ्यो, रमाइलो हुन्थ्यो।
निमोको।
अब के गर्ने, छोरोलाई अघि आइज भनेको मानेनस् के अरे, भाउ खाची भाउ खाइस्। अनि के गर्नु त, छोरोले भाउ खाएपछि एक्लै बनाउनु लाग्यो।
हजुर, अब यो अनबक्सिङ।
बाउ पनि भिडियो बनाउन भाउ खाने, छोरा पनि भिडियो बनाउन भाउ खाने, त्यही भएर म एक्लै बनाएँ।
हजुर, अब यसको अनबक्सिङ हुन्छ।
त्यो मैले गरिसकेँ अनबक्सिङ। यो चाहिँ साइली तताले दिनुभएको, साइली आमाले दिनुभएको आफ्नो भाइको लागि प्यान्ट।
अब यसको साथीहरू, यसको अनबक्सिङ हेर्नु। यसको अनबक्सिङ भयो।
त्यो भएको जति सबै त्यति राखेको छु, नचला।
यो जुत्ता पनि
Thank you so much.
यो
Ayush fancy. यो के हो? यो चाहिँ सो यो चाहिँ टी सर्ट रहेको छ।
यो कसले दिनुभएको?
यो चाहिँ मलाई मेरो देवर बाबुले दिनुभएको गिफ्ट हो। Thank you so much. Kashyap बाबुले दिनुभएको यो चाहिँ।
यो धेरै सानो छैन र मम्मी?
किन सानो हुने हो र?
मलाई पनि त्यत्रो ल्याउनु छ।
पागल। यो चाहिँ कश्यप बाबुले दिनुभएको हो। Thank you so much. यो कसले दिएको ल भन?
यो कसले? खै ममता नि
बाबाले। सो यो चाहिँ मेरो बुढोले ल्याइदिनु भएको गिफ्ट हो मेरो लागि।
साथीहरू, यो चाहिँ हो स्यान्डल।
स्यान्डल हेरिसके के?
त्यही नि म पनि हेर्छु।
Thank you so much, गिफ्टको लागि धेरै धेरै धन्यवाद। ओहो,
यो के हो मम्मी?
यो चाहिँ मलाई जेठी आमाजुले दिनुभएको गिफ्ट हो।
जेठी आमाजु मतलब
कस्तो राम्रो छ गिफ्ट त, नराम्रो कुनै पनि छैन साथीहरू, सबै एक से एक गिफ्ट छन्। दामी दामी गिफ्ट दिनुभएको छ सबैजनाले।
दामी।
Thank you so much, धेरै धेरै धन्यवाद। यति राम्रो राम्रो गिफ्ट दिनुभयो। न्यु इयरको दिन मैले यति धेरै गिफ्ट पाएँ साथीहरू, त्यही भएर नयाँ सालको दिन बिहा गर्नुपर्छ साथीहरू, गिफ्ट धेरै पाइन्छ। अब नयाँ सालमा गिफ्ट पाएपछि सालभरि गिफ्ट पाइन्छ हेर्नु साथीहरू, त्यही भएर नयाँ सालमा बिहा गर्नुपर्छ। हामीले चाहिँ नयाँ सालमा बिहा गरेको, त्यही भएर नयाँ सालमा गिफ्ट पायौँ। सो धेरै धेरै धन्यवाद सबैजनालाई, सबैजनालाई गिफ्ट दिनुहुने नदिनुहुने, हामीलाई एनिभर्सरी विस गर्नुहुने नगर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. मेरो बुढोले चाहिँ एक सेट मात्रै पाउनुभएछ, सबैजनाले मलाई मात्रै दिनुभएछ गिफ्ट त। बिचरा मेरो बुढोलाई एक जोड मात्रै पाउनुभएछ, अरू सबै मैले मात्रै पाएछु। बुहारीलाई अलिक धेरै दिनुभएछ के। अब एनिभर्सरी मनाउनु भनेर त्यस्तो केही प्लान थिएन साथीहरू। दिउँसो खानासाना खाएर न्यु इयर मनाएर खानासाना खाएर गफ गर्दा गर्दा गतल फतल गर्दा गर्दा एकछिन रमाइलो गरौँ भनेर यसो एउटा केक ल्याएर कटिङ गरेको मात्रै हो। त्यस्तो ठुलो पार्टीवार्टी केही थिएन हेर्नु, त्यही पनि यति गिफ्ट पाइयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद सबैजनालाई। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, सल्लाह सुझाव दिनुहोला, जे जस्तो लाग्छ कमेन्ट बक्समा फुत्त कमेन्ट छोड्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। आजको भिडियो चाहिँ धेरै लामो बनाएन मैले, भिडियो अनबक्सिङको यो के भन्छ गिफ्ट अनबक्सिङ मात्रै गरेँ, त्यो पनि एक्लै। अब साइडबाट हाम्रो मेरो छोरो पनि आउनुभयो एकछिनमा, त्यो भयो नि। अब अस्ति त्यही न्यु इयरकै दिन गिफ्ट अनबक्सिङ गरेको भए चाहिँ सबैजना हुनुहुन्थ्यो, रमाइलो हुन्थ्यो, हल्ला हुन्थ्यो। तर राति भइसकेको थियो नि त, 10-11 बजिसकेको थियो। अनि तताहरूलाई पनि फेरि घर जान ढिलो हुने, अनि रातिमा फेरि त्यति पनि क्लियर आउँदैन, त्यही भएर चाहिँ मैले बनाएन राति, त्यही भएर अहिले बनाएको। धेरै धेरै धन्यवाद, thank you so much. जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनु होला। Bye bye.